मेरो बाइकको चाहिँ यस्तो हालत भइरहेको छ, यो चाहिँ हेभी मैला छ। अस्ति कालेबुङ गएको थिएँ, पानी झरीमा यति साह्रो मैला भइदिरहेछ। लु मैले बाइक पनि चटक्क पुछिदिइहालेँ, अब चाहिँ हिँड्नु मात्रै बाँकी छ। ल अब बाइक साइक बोक्नुपर्छ, जानुपर्छ। बाइक चाहिँ धोएर एकदम रेडी भयो। अब चाहिँ टटक्क पुसपास पारेर एकछिन घाममा राख्नुपर्छ। राम्रोसँग चाहिँ पुसेको छैन, पुस्नु चाहिँ पुसेको छु। Hello guys, welcome back to YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै। न्यू डे न्यू भ्लग। आज चाहिँ बाइक चाहिँ चटक्क धोइदिएर चाहिँ अब अस्ति उता कालेबुङ गएको थिएँ। कालेबुङ जाँदा चाहिँ अब पानी पानी भएर चाहिँ बाइक चाहिँ यति साह्रो घिनलाग्दो भइरहेको थियो कि अन्त आज चाहिँ अहिले चाहिँ अन्त यसो घुम्नु गइदिनु पऱ्यो भनेर चाहिँ अब चटक्क बाइक धोइदिएँ है। बाइक साइक धोइदिएर चाहिँ अब दाजु र म चाहिँ अब यसो नयाँ जग्गा है, माकुम भन्ने जग्गा रहेछ एउटा, त्यहाँ चाहिँ अब मजाको ठाउँ छ अरे अब होइन। म पनि फर्स्ट टाइम म गएको छुइनँ, अब यसो घुम्नु हुने भ्लग गर्दै पनि हुने भनेर चाहिँ अब यसो जिपी चाहिँ यसलाई भन्छ। त्यहाँबाट जानुपर्ने चाहिँ तपाईँहरू कालीझोडा पन्बू जानुभयो भने चाहिँ यो बाटो जानुपर्छ। जब अब आज चाहिँ हामी गएको चाहिँ यो बाटो, यो चाहिँ अब माकुम भरेर माकुम त्यहाँ कहाँ ठाउँ छ अरे, त्यो दामी दामी ठाउँ, अब हामीलाई पनि थाहा छैन त्यस्तो त। र हामी फर्स्ट टाइम हो अब जाँदैछु। तपाईँहरूलाई अब हामी देखाइदिएको बाटो यो चाहिँ जानुपर्ने चाहिँ यताबाट हो। अन्त तपाईँहरूले यहाँ पनि होमस्टे देख्नुहुँदैछ है, यो पनि होमस्टे हो, पासाङ लामाको होमस्टे हो चाहिँ। जुम गरेर देखाइन्छ, त्यो पनि दामी छ ठाउँ। र त हामी चाहिँ जानुपर्ने चाहिँ यता हो। यता पर देखाउँछ। कता जानुपर्ने हामी चाहिँ? यहाँबाट उँधो गयो भए पनि त्यही झिल पुग्ने रहेछ, यहाँबाट उँधो गयो भए पनि त्यही झिल पुग्ने रहेछ। तर लामो चाहिँ यो बाटो रहेछ। तर ओह्रालो जाँदा चाहिँ यो चाहिँ हेभी नै ओह्रालो रहेछ, ओह्रालो एकदम साह्रै डरलाग्दो ओह्रालो। मेरो चाहिँ बाइक यहाँ बस्दिरहेछ ता। यो चाहिँ जाँदा जाँदै बाटोमा डाँडा भेटिदिएँ है, त्यस कारण चाहिँ अब यसो अब बल्ल बल्ल आएको, यसो घुमिदिँदै गर्दै है, तपाईँहरूलाई पनि अब यो देखे पनि तपाईँहरूलाई पनि सजिलो पर्छ कि भनेर। अम्बो लभली छ त हौ। घुम्ने जग्गा चाहिँ ऊ तल रहेछ नि त। लाग्यो। अम्बो यहाँ पनि बनिँदैछ नि अम्बो, होमस्टेहरू बनिँदै होला यहाँ। के हो अन्त, बाटो त ओप्पी छ त हौ अम्बो। ओह्रालो जानु चाहिँ होइन, उकालो आउनु चाहिँ बाइकमा चाहिँ पनि सत पर्ने रहेछ कि, तर साह्रै उकालो छ नि त फेरि यो चाहिँ। मधेस साइड हेरिदिनुहोस् न पारी, त्यस्तो हो नि त, यो हो नि त शैली होइन। किन मधेस साइड, किन प्लेन साइडै मान्छेहरू रुचाउँछ भने त यो खास बस्ती एरियाको यो खास खुबी नै यो हो नि त। उताको मान्छेहरू यता आउँछ आजकल, तर यताको मान्छे भने चाहिँ खालि उतै प्लेन साइडै खोज्छ। यस्तो दामी जग्गा हुँदा हुँदै कहाँ प्लेन साइडतिर जान्छ होइन ब्रो?
बल्ल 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 आइपुग्यो। एकदम फेदभन्दा फेद, पुरै फेदमा रहेछ नि त। माकुम झिल रहेछ, झिल पो रहेछ त्यहाँ त, अन्त स्विमिङ पुल पो भएको छ भन्दै थियो। ए, स्विमिङ पनि रहेछ नि यहाँबाट। राखिदिएँ भाइ, राखिदिएँ फोन। ओए, हामी चाहिँ एकदम माकुम आइपुग्यो। माकुम जुन चाहिँ मेन डेस्टिनेसन। यो उकालोबाट आउनुभयो भने चाहिँ तपाईँहरू यता माथि जुन चाहिँ हामी माथि फाटकबाट ओह्रालो झऱ्यो नि, त्यो बाटो चाहिँ यहाँ भयो। यहाँबाट आउनु चाहिँ योबाट सर्टकट उनीहरू चाहिँ कता मधेस होइन, मधेस। यो चाहिँ एकदम खोलै खोला जानुपर्छ। माकुमको खास यही रहेछ, झिल भन्ने चाहिँ यही रहेछ। निकै बनिँदो रहेछ सबै दामी दामी। हामी यहाँ माथि, पहिला चाहिँ यहाँ माथि गइदिउँ न। स्विमिङ पुल चाहिँ यहाँ रहेछ नि त, स्विमिङ पुल चाहिँ। ओए मनस, हेभी गहिरो रहेछ नि। अम्बो। पौडी खेल्नुको लागि चाहिँ यो चाहिँ स्विमिङ पुल अरे नि त। यहाँ पौडी खेल्छ भन्दै छ, यहाँ खेल्दो रहेछ नि त, यहाँ बनाउँदो रहेछ नि त। भन्दा पनि फाइनली, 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 फाइनली भेट भयो। यो चाहिँ यसरी स्विमिङ पुल तपाईँहरूको। यहाँ चाहिँ स्विमिङ गर्दा पनि हुन्छ। स्विमिङ एकदम दामी चोखो पानी रहेछ, चोखो पानी मतलब क्लियर पानी क्या त, हुन्छ नि। पौडी खेल्न लायकको रहेछ। ल त अब हामी चाहिँ यहाँ हेरिसक्यो, अब चाहिँ पर मेन झिल जाउँ है, झिल, माकुमको झिल, माकुमको झिल जानुपर्छ ब्रो। पर्ख न ब्रो, कस्तो तिमी चाहिँ एक्लै गइदिएको अम्बो। माकुमको झिल, यो चाहिँ स्विमिङ पुल भनौँ न तपाईँहरूको, स्विमिङ पुल एकदम। अहिले चाहिँ भनौँ भने ठ्याक्कै भर्खर 12 मात्रै बज्दैछ, 12 बज्दैखेरि मान्छेहरू चाहिँ स्टार्ट भइहाल्यो आउनु। हाम्रो बाइकहरू चाहिँ यहाँ छ। आफ्नो बाइक चाहिँ यहाँ छ हाम्रो जग्गा चाहिँ। अब जब म मेन ठाउँ चाहिँ हामी पुगेको छैन, हामी जाँदैछ। तर अब होइन, यहाँ चाहिँ हुनु चाहिँ गरम, हेभी नै गरम छ, त्यसको लागि स्विमिङ चाहिँ एकदम जरुरी नै थियो। तर यहाँ स्विमिङ पनि छ भने, तर एकदम स्विमिङ खेल्दा पनि हुने रहेछ खेल्नु चाहिँ। फाइनल्ली हामी चाहिँ आइपुग्यो है। अब एकदम अब मजाको लाग्यो हामीलाई चाहिँ अब है। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई यदि अब यो भिडियोमा अब कस्तो लाग्छ, अब यदि आउनु नै मन छ भने चाहिँ अब तपाईँहरूले सोध्दै आउनुहोस् न पहिला। समथार आइपुगिसकेर याङ माकुम जिपीदेखि उता एउटा दुईवटा छुटेको छ है बाटो, एउटा राइट साइड जान्छ, एउटा राइट साइड गयो भने चाहिँ तपाईँहरू पन्बू डाँडाहरू जानुहुन्छ, लेफ्ट साइड पस्यो भने चाहिँ माकुम जानुहुन्छ है। माकुम आएर तल एउटा फाटक भेट्छ, फाटकमा पनि लेफ्ट साइड र राइट साइड दुइटैपट्टिको बाटो छ, तर दुइटैपट्टिबाट आए भए पनि एकदम आइपुग्नुहुन्छ। तर जुन चाहिँ यता राइट साइड पऱ्यो भने चाहिँ छिटो चाहिँ छिटो आइपुग्छ अरे, तर एकदम पुरै ओह्रालो ओह्रालो एकदम डरै लाग्दो रहेछ बाटो चाहिँ जति सक्दो चाहिँ। तर यता लेफ्ट साइडपट्टिबाट आयो भने चाहिँ लामो पर्छ, तर बाटो एकदम राम्रो छ भन्दै थियो, अलिक लामो चाहिँ पर्छ भन्दै थियो। यदि आउनुहोस् तपाईँहरू पनि है, यसो हेरिदिनुहोस् होइन। त्यो मजाको लागि हामीलाई चाहिँ अब पछि आउने भविष्यमा अब अझै दामी हुन्छ होला है। अहिलेको लागि चाहिँ यतिको चाहिँ एकदम ठिक छ। माथि स्विमिङ पुल भयो, अब भए पनि स्विमिङ पनि खेल्नुपर्छ। यसो गरम, साह्रै गरम हुँदैछ। मेन आएको हामी यही अब कति के हो हेर्नुको लागि मात्रै, तपाईँहरूलाई देखाउनुको लागि। दाजुले भन्दै थियो त मलाई, यहाँ यस्तो भएको छ, आइदेऊ न भाइ भन्दै थियो है। त्यस कारण चाहिँ म चाहिँ आइदिएको। अब एक दुईवटा फोटोसोटो लिने, त्यहाँबाट एकछिन बसिदिएर चाहिँ लागिदिने। माकुमको झिल मेन। ओइ, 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 ओइ। यो हो नि त डेभलप, यसरी हुन्छ नि त डेभलप। यो भइदिइहाल्यो। स्विमिङ पुल चाहिँ त्यो पुलदेखि चाहिँ माथिपट्टि, त्यहाँ भर्खर के बनिँदै होला। यिनीहरू चाहिँ क्यान्टिन रहेछ।
म चाहिँ तपाईँहरूलाई एकदम चारैपट्टिबाट देखाइदिँदैछु कस्तो चाहिँ रहेछ। अहिले यतिको छ, तर अब भविष्य अब मतलब अब नबनेको पनि 4-5 साल बाद चाहिँ यो चाहिँ एकदम दामी हुने रहेछ। पुरा बनाउँदैछ माथि पनि, होमस्टेहरू पनि पुरा बनाइदिँदै रहेछ। ल त हामी चाहिँ अब घुमघाम पारेर निक्लिदिएँ है। अब हामीलाई चाहिँ अब जति सक्दो राम्रो लाग्यो एकदम। अब आउनुहोस् है तपाईँहरूले पनि अब यसो माकुम यो झिलहरूलाई एकदम फेमस गरिदिउँ है, जति सक्दो टुरिज्महरू बढाइदिउँ। अब हाम्रै छ पालो, जति सक्दो हामीले टुरिज्महरू बढाउन सक्छ त्यति अब यता गाउँ बस्तीकोहरूलाई फाइदा हुन्छ नि त। त्यस कारण चाहिँ सबैलाई यसो सेयर गरिदिनुहोस्।
रमिते डाँडा भन्यो कि तर गाउँमा डुल्दैछ पुरा।
मराहरू त यी एक नम्बरमा हिँड्यो यस्तो त हुन्छ, झन्डी बाल्छ नि।
हामीले देखेको डाँडा चाहिँ कहाँ हो कहाँ भन्छ। कहाँ यहाँबाट टुङ्गै छ। कहाँ आएको यो चाहिँ?
यता जाउँ, यता जाउँ, टक्कै जाउँ न। हामी चाहिँ कहाँ आइपुग्यो आइपुग्यो, रासमा त यहीँ पो आइपुग्यो। डाँडै डाँडा, डाँडै डाँडा, डाँडा। कुन चाहिँ डाँडा आइपुग्यो आइपुग्यो। यहाँदेखि उता छैन अब धुवाँ। फगी लागेर त के होस् त। यहाँबाट उनीहरूको हेरौँ न एकछिन। हामी चाहिँ कहाँ आइपुग्यो आइपुग्यो। यसो त माथि तलबाट देख्दा चाहिँ दामी ठाउँ देख्दै थियो यस्तो, तर यता जानु दिन्छ कि दिँदैन है? लक त लक छ, जानु दिन्छ होला। यो मन्दिर छ नि त यहाँ चाहिँ। हामी चाहिँ कहाँ आइपुग्यो कि माथि चाहिँ एकदम तलबाट देख्दा चाहिँ दामी डाँडा घुम्ने टाइपको देख्दै थियो। त्यस कारण चाहिँ हामी चाहिँ यहाँ आइदिएको। यो चाहिँ हुन्छ यस्तो चुपचुप डाँडा ढुङ्गा छ। कहाँ हो कहाँ हो यो त? ल गाइस, अब आजको लागि चाहिँ यति नै यो भ्लग। अब जति सक्दो हामीले चाहिँ ट्राई गरेको, अब यो पनि दामी ठाउँ छ होला भनेर चाहिँ घुम्नु गएको, घुम्नुको लागि चाहिँ आएको। तर यहाँ पर डाँडादेखि उता चाहिँ अझै खास ठाउँ चाहिँ त्यो थियो होला, तर त्यहाँ चाहिँ अब फेन्सिङ लगाइदिएको रहेछ है, त्यो उता जाने ठाउँ रहेन रहेछ। यहाँ पनि जाने ठाउँ चाहिँ थिएन, तर पनि म चाहिँ तल साइडबाट चाहिँ गइदिएँ। ल गाइस, आजको लागि यति नै। अब नेक्स्ट भ्लगमा भेट्ने हो। तपाईँहरूलाई यसो मन पऱ्यो भने तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस्। जति सक्दो तपाईँहरूको सपोर्ट चाहियो मलाई। म चाहिँ अहिलेसम्म सपोर्टै खोजिरहेको छु तपाईँहरूलाई है, सपोर्टै मात्रै भन्छु, तर सपोर्ट चाहिँ चाहिएकै छ, के गर्नु। जति सक्दो मलाई 1K मात्रै पुगोस् न, त्यहाँबाट म आफै बिस्तारै भइहाल्छ होला। त्यहाँ 1K चाहिँ मलाई एकदम पुर्याउनु एकदम साह्रै परिरहेको छ। त्यस कारण चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् है तपाईँहरूलाई। र अब नेक्स्ट भ्लग पनि अब यस्तै मजा मजाको भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई, सी you soon.